मधेसी यो थर्ड जेन्डर भन्ने टर्म युज गरेको थियो, जसलाई एकदम मजाले, कस्तो मजाले ग्रुपले हामीले, let's not say it is protest, simply we brought the issues त्यहाँ। अनि के भन्यौँ भने एलजिबिटी क्यू थियो पहिला, अहिले चाहिँ क्यू क्यू आइसक्यो है, अनि प्लस है, एलजिबिटी क्यू प्लस प्लस आएको छ होइन। अनि यो स्पेसली यो चाहिँ एकदमै मार्जिनलाइज, भोइसलेस र अझ बढी बुलिड भएको टर्म हो। यसलाई म अलि अगाडि नै लिएर आउँछु होला, पख्नुहोस् है त। अनि मधेसी त्यो त they are there but nowhere भन्ने छ, त्यसलाई अहिले लिएर आउँला। Karnali students that are to be addressed by the teachers and curriculum developers. Very interestingly, यो सानो सानो इस्युज होइन, भयङ्कर इस्युजलाई पनि सबैभन्दा पहिला एड्रेस गर्ने हामी टिचरहरू। यहाँ धेरैजना टिचर्सहरू हुनुहुन्छ होला। एक त हामीले के भन्यो भने यो टिचर शिक्षा समूहकै भयो नि त, होइन? अनि teachers are the guardians of society, long long ago तपाईँ हामी सबैले पढेको एसे होला बर्ट्रान्ड रसेल भनेर। हुन त डिकोलोनाइजेसनमा आइसकेको छ, येट चाहिने कुराहरू हामीले बरो गर्न सक्छौँ र इम्प्लिमेन्टेसनमा जान्छौँ। मैले सबैभन्दा पहिला यो ग्रुपको कुरा गरेँ। हाम्रो पार्टिसिपेन्ट्सहरू बडो ब्रिलियन्ट, सँगसँगै एम्पेथेटिकली रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो एकदम मजाले। पिपल विथ डिसेबिलिटी सँगसँगै पर्सन फ्रम एलजिबिटिक्यूको रिप्रेजेन्टेटिभ अझ प्लसबाट हुनुहुन्छ है। अनि त्यसपछि वुमेन सँगसँगै मेल फिमेल सबैको composition. At the same time म person with disability, teacher, advocate अनि अल्सो I'm from Madhes. त्यो चाहिँ अलिक पछि आएर भन्न थालेको, कति के पढाएँ होला त मैले, होइन? नेपालको शिक्षा नीति अस्ट्रेलियामा गएर पढेँ, इम्प्लिमेन्टेसन यहाँ आउँदाखेरि लथालिङ्ग देखेँ, अनि सानोतिनो कुराहरूलाई पनि इम्प्लिमेन्ट गर्न हामी टिचरहरूले कन्जुस्याइँ गरेको देखेँ। सो आजको सेसनमा टिचरले के के काम गर्न सक्नुहुन्छ, कहाँ कहाँ बिग्रेको छ भनेर त्यतातिर जान्छौँ है। थोरै रिसोर्सेस या रिसोर्स हुँदाहुँदै पनि हामीले इम्प्लिमेन्ट गर्नलाई अलिकति कन्जुस्याइँ गरेको पनि हुनसक्छ टिचरहरूको केसमा। हाम्रो यहाँ छ पाठ्यक्रम निर्माण, हाम्रो यो सुझावहरू पाठ्यक्रम निर्माणको क्रममा पछाडि पारिएका वर्गको सहभागिता हुनुपर्छ। पाठ्यक्रम र पाठ्यपुस्तक निर्माणको क्रममा सहभागिता अर्थपूर्ण भने चाहिँ के भने whose voice represent who, whose voice is selling, because curriculum itself is policy practices and there comes hidden agendas जुन चाहिँ Doctor Acharya was kind enough and frank enough to bring that issue that हाम्रो करिकुलम भनेको बाहुन सेन्ट्रिक छ, हाम्रो भोइसेसहरू त्यहाँबाट बढी गएको छ। अब we have to decolonize भन्यो भने खालि वेस्टर्न थियरी फिलोसफीलाई होइन कि हामी आफ्नो आफ्नै प्र्याक्टिसेसहरूलाई सुधार्नुपर्छ। सबैभन्दा पहिला let's decolonize from there. This is what you mean to say, right? So यो सबैभन्दा पहिला चाहिँ रिप्रेजेन्टेसनको कुरा कसको भन्यो भने यो कम्युनिटीबाट या ग्रुपबाट को common and different issues of Dalit, जनजाति, वुमेन, पिपल अथवा चिल्ड्रेन विथ डिसेबिलिटिज, अनि त्यसपछि LGBTQ++ Madhesi and Karnali students, they have to be there. उनीहरूको भोइस त्यतिन्जेलसम्म आउँदैन। This is what we agreed and we reiterate in this part. र त्यसको लोकेसनबाट हेर्दाखेरि हाम्रो सजेसन्स भनेको जसको भोइसेस हो ऊ आउनुपर्छ। It means यदि छैन भने, if there are no writers or no experts भन्यो भने you are there to create that expert, bring them from their location, geography, culture, language. This is what we have been talking about है नम्बर वानमा चाहिँ। अनि बल्ल अलिकति इन्क्लुजनको प्र्याक्टिसेस हुन्छ, नभएदेखि टोकनिजम भन्दा अरू केही पनि होइन। सेकेन्ड पोइन्ट चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तकको डेलिभर गर्ने शिक्षकमा संवेदनशीलता विकास गरिने तालिम र अभ्यासका कार्यक्रम हुनुपर्छ। अनि अनलर्निङ पनि जरुरी छ। हामीले टिचरहरूले, तपाईँ हामीले हाम्रो लोकेसनबाट प्र्याक्टिस गर्ने क्रममा he was kind enough to tell Kathmandu युनिभर्सिटीमा आएर उहाँले भोइसेसहरू राख्नु हुँदाखेरि कसरी एबल्ड बालाहरूले बुली गरिरहेको हुन्छ त्यो कुरा उहाँले भोगिराख्नु भएको छ। सो भोइसेसहरूलाई विद्या सरको आइडियाबाट he has been advocating for a long time and at the same time sensitizing है, त्यो एम्पेथेटिकली टिचरहरूले ए आउनु अलिअलिको कुरा आउनुहोस् न तपाईँ अगाडि, ए बाबु कतै दुख्यो भनेर पर्सन चिल्ड्रेन विथ डिसेबिलिटीलाई एकपल्ट ट्याप गरिदियो भने उसको त्यो hundreds of the problem solve भएर जान्छ। न कि यी नजिकै यहीँको सरकारी स्कुलको म्यामहरूले नि सेयर गर्नुभएको थियो होइन, कहाँ टिचर ए ल ल ल, यो पनि आयो। अनि as if he or she is the Messiah, होइन? स्टुडेन्ट्स आएको छ, म चाहिँ उसको मेसिया हो, ए अँ आइहालिस्, यसो गर्न। त्योलाई भन्छ एटिट्युड के। सबैभन्दा पहिला हेर्नुहोस् न, कति अघि मैले भने नि, मलाई यहाँ आइपुग्न 25 वर्ष लाग्यो भन्न खोजेको चाहिँ के भने, I been teaching for 25 years, I don't know about it. भूमिका वाज काइन्ड इनफ टु यो मेरो मेसेज, ए अँ जिलेसन दाई पनि त्यहाँ पढाउनुहुन्छ, अनि गराउन भनेर हाम्रो कक्षपति म्यामलाई एक दिन भेटाइदिनु भयो। Then I'm here and I been talking about it. भेटिँदैन, होइन? अलि छुच्चो, अलि छुच्चो, अलि छुत्रो बोल्छ भन्छन्। कसरी होला? मैले त खालि त्यो आफ्नो लिभड एक्सपिरियन्सलाई सेयर गरे हो नि। अनि अर्को चाहिँ मैले अलिक सेन्ट जेभियर्स र पद्मकन्यामा पहिला पढाउँथेँ। अनि त्यहाँ भएको डिसेबिलिटी भएको स्टुडेन्ट्सहरू आउँदा त दङ्ग परिहालिन्थ्यो, बोलायो, त्यहाँ खासै प्रब्लम देख्न पाइएन। जहाँ थियो त अझ त्यहाँ त पुग्न नै छैन। Let me sum up यो केस चाहिँ है। सबैभन्दा पहिला प्लिज, टिचरले चाह्यो भने टन्स अफ चेन्जेस हुन्छ। We don't need that infrastructure, we don't need भने चाहिँ ल चाहिँ नचाहिने होइन, चाहिन्छ, तर त्यो चाहिँ माइनर हो। सबैभन्दा पहिला टिचर सेन्सिटिभ भइदियो भने इम्प्लिमेन्टेसन। सरले मलाई लास्ट टाइम मैले रिसर्च गरिरहेको बेलामा सर वाज काइन्ड इनफ, राति 11 बजे सरको एक्सपिरियन्स सेयर गर्नुभएको थियो। म अस्ट्रेलिया थिएँ त्यतिखेर। सरले मलाई त्यो डेटा दिनु हुँदाखेरि, जिलेसन, हामीले के याद गर्नुपर्छ भने कहिलेकाहीँ चाहिँ सुगर कोटेड भाषामा नै आइपुग्छ है, त्यसलाई चाहिँ डिबङ्क गर्नुपर्छ भन्नुहुन्थ्यो। सो यसमा चाहिँ सबैभन्दा पहिला अनलर्निङ भनेको आजदेखि चाहिँ म सिक्छु। नेक्स्टमा जान्छु। टेक्स्ट बुक बनाउने विभिन्न समितिहरूमा पछाडि पारिएका वर्गको सहभागिता, यो पहिलो अहिले पनि आउँछ। अगेन I repeat है, भोइसेसहरू त्यतिखेर आउँछ जब ऊ त्यहाँनिर आइपुग्छ। मलाई दुखेको घाउ तपाईँले मेरो बारेमा भन्नुभयो भने बस माथि छिपछिपे मात्र हुन्छ। ए बरा यस्तो हुँदो रहेछ भन्नेलाई धेरै एम्पेथाइज गर्नुभयो भने त्यो feeling, I can not, you can not feel my feeling, simply you can address it. Okay, so quickly यसमा आइहाल्यौँ। अनि शिक्षकले आफै पाठ्य पुस्तक लेख्न सक्छन्, तर उनीहरू तालिम र सेन्सिटाइज हुनुपर्छ। इन the sense, उहाँ म्यामले भन्नुभएको चाहिँ करिकुलम हो, करिकुलमलाई स्पेसिफाई गरेको छ भने टेक्स्ट बनाउने क्रममा अझ म्याम, हामीले के भेटायौँ भने त्यो बुकमा तल टिचरहरूले आफ्नो समुदायबाट, आफ्नो ठाउँबाट, लोकेसनबाट उहाँहरूले लोकल रिसोर्सेस, लोकल स्टोरिज, त्यसलाई त्यो folk tale, folk stories, folk lores, folk सङ्ग्सबाट पनि हामी टेक्स्ट क्रिएट गर्न सक्छौँ है भनेर हामी यतातिर आइपुगेका थियौँ। यो सक्छन् है। सेन्सिटाइज सबैभन्दा पहिला, let's empathize it, bring it. म पनि तिम्रो पीडा सँगसँगै म तिम्रो यात्रामा सहभागी हुन सक्छु नि भनेर अलिकति कुर्यो भने धेरै यात्राहरू तय हुन्छ भन्नुभएको। र यता छ अर्को, पाठ्यक्रम निर्माणको क्रममा डेभलपरहरूले ओरल स्टोरी, यहाँ फोकलोर, फोक स्टोरिज लिन सक्नुहुन्छ भनेको अघि मैले एक्सप्लेन गरिसकेँ।